नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीको संयुक्त वाम गठबन्धनले निर्माण गरेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्र निर्धारण कार्यदललाई 3 दिनभित्र प्रतिवेदन तयार गर्न निर्देशन दिएको छ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको क्षेत्र निर्धारण र संयुक्त घोषणापत्र तयार गर्न गठित दुईवटै कार्यदलको पहिलो संयुक्त बैठकमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेताले घोषणापत्रको मसौदा तयार गर्न निर्देशन दिनुभएको हो। संविधान, लोकतन्त्र, सामाजिक न्याय लगायतका अन्य विषयलाई समेत सम्बोधन गरी घोषणापत्र तयार गर्न शीर्ष नेताले निर्देशन दिएको नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। चुनावी तालमेल र पार्टी एकीकरण गर्ने समझदारी गरेका तीनवटा शक्तिले आगामी निर्वाचनलाई लक्षित गर्दै क्षेत्र निर्धारण र संयुक्त घोषणापत्र तयार गर्न दुईवटा कार्यदल बनाएका थिए। क्षेत्र निर्धारण कार्यदलमा एमालेबाट विष्णु पौडेल, सुरेन्द्र पाण्डे, माओवादी केन्द्रबाट रामबहादुर थापा, वर्षमान पुन र मातृका यादव तथा नयाँ शक्तिबाट गंगा श्रेष्ठ रहेका छन्। सहमति अनुसार 60% एमाले र 40% माओवादी केन्द्रलाई हुने गरी प्रत्यक्षतर्फको उम्मेद्वार चयन गर्ने समितिलाई जिम्मेवारी दिइएको छ। त्यसैगरी संयुक्त चुनाव घोषणापत्र मसौदा बनाउन गठित कार्यदलमा एमालेबाट वामदेव गौतम, भीम रावल, प्रदीप गेवाली, माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, देव गुरुङ, विश्वभक्त दुलाल तथा नयाँ शक्ति पार्टीका डम्बर खतिवडा र डाक्टर लक्ष्मी देवकोटा छन्। तीन दलको वाम गठबन्धनले एउटै चुनावी घोषणापत्र बनाएर आगामी निर्वाचनमा सहभागी हुने सहमति गरेका छन्। वाम ध्रुवीकरण बढेसँगै लोकतान्त्रिक गठबन्धन निर्माण थालेको सत्ता नेतृत्वकर्ता दल कंग्रेसलाई सरकार पुनर्गठन गरेर अघि बढ्न दबाव बढेको छ। लोकतान्त्रिक गठबन्धनमा आबद्ध हुँदै चुनावी तालमेल गर्न सहमत भएका दलहरूले इच्छा देखाएपछि सरकार पुनर्निर्माण गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव परेको छ। रहस्यमय र अप्रत्याशित रूपमा वाम गठबन्धन तयार भएको भन्दै कंग्रेसले अन्य दललाई समेट्दै बृहत लोकतान्त्रिक गठबन्धनको तयारी गरेको छ। कंग्रेस नेता विमलेन्द्र निधिले लोकतान्त्रिक गठबन्धनमा आबद्ध हुन चाहने दलहरूले सरकारमा आउने चाहना राख्नु स्वाभाविक भएको भन्दै माओवादीसँग छलफल गरेर निर्णय गरिने बताउनुभयो। प्रमुख सत्ता साझेदार भएर प्रतिपक्षसँग गठबन्धन गरेको माओवादी केन्द्रले सरकारमा रहने विषयमा सोच्नुपर्ने उहाँको भनाइ थियो। वाम गठबन्धनले वर्तमान सत्ता समीकरणमा कुनै फरक नपर्ने भन्दै नेता निधिले कंग्रेससँग स्पष्ट बहुमत रहेको बताउनु भएको छ। त्यस्तै कंग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेता अर्जुन नरसिंह केसीले माओवादीले नैतिकताका आधारमा सरकार छाड्नुपर्ने धारणा राख्नु भएको छ। प्रतिपक्षसँग गठबन्धन गरेको पार्टी सरकारमा बस्नु राजनीतिक र संसदीय नैतिकताले नदिने भन्दै नेता केसीले सरकारबाट राजीनामा दिन माओवादीलाई सुझाव दिनुभयो। बैठकमा बोल्ने अधिकांश सदस्यले अहिलेको बाध्यात्मक परिस्थितिमा सबै लोकतान्त्रिक र प्रगतिशील शक्तिलाई समावेश गर्दै आगामी निर्वाचनमा जान नेतृत्वलाई सुझाएका थिए। यसैबीच चुनाव केन्द्रित रणनीति तय गर्न कंग्रेसले भोलि केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा चुनावभन्दा अन्य विषयले प्रवेश पाएपछि कंग्रेसले भोलि बिहान 8 बजे प्रधानमन्त्री निवास बालुवाटारमा केन्द्रीय समितिको बैठक डाकेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी तालमेलका लागि प्रतिनिधि सभामा 15 सिट मागेपछि लोकतान्त्रिक गठबन्धनभित्र खैला बैला मचिएको छ। प्रदेश सभामा माग्ने सिटबारे कार्यदल तहमा छलफल गर्ने बताएको राप्रपाले झापा, मकवानपुर र बाँके सबै जिल्लामा कम्तीमा एक सिट माग गरेको छ। मकवानपुर राप्रपा अध्यक्ष कमल थापाको गृह जिल्ला हो। त्यस्तै महामन्त्री द्वय राजेन्द्र लिङ्गदेन झापा र धवल शमशेर राणा बाँकेका हुन्। यी तीन जिल्लाको हकमा कुनै सम्झौता नगर्ने राप्रपाको अडान छ। साथै प्रदेश सभामा पनि राप्रपाले कम्तीमा 25 सिट माग्ने भएको छ। यस्तै धादिङ, धनुषा, सिराहा, पर्सा, सल्यान, बैतडीलाई राप्रपाले दोस्रो रोजाइमा राखेको नेता दिलनाथ गिरीले जानकारी दिनुभयो। राप्रपाले कार्यदलमा उपाध्यक्ष बुद्धिमान तामाङलाई पठाउने निर्णय गरिसकेको छ। नेता गिरीका अनुसार राजतन्त्र र हिन्दू राज्य पार्टीको मूल सिद्धान्त भएकाले गठबन्धनले अन्तिम लक्ष्य यही हुनुपर्ने अडान राप्रपाले लिएको छ। तर वाम गठबन्धनका कारण प्रजातन्त्र खतरामा परेको स्थितिमा पहिले लोकतन्त्रको रक्षाका लागि आफूहरू मिलेर जान तयार भएको गिरीले बताउनुभयो। राप्रपाले गठबन्धनमा आबद्ध दलको वरीयतामा राप्रपा प्रजातान्त्रिक भन्दा अघि हुनुपर्ने माग गरेको छ। त्यसबारे कार्यदलमा कुनै कुरा राख्ने र त्यहाँ बस्ने सहसमितिमा सहमतिका आधारमा गठबन्धनको भविष्य तय हुने नेता गिरीले बताउनुभयो। तर आगामी चुनावका लागि लोकतान्त्रिक गठबन्धनमै आबद्ध भएर राप्रपा अघि बढ्ने मनस्थितिमा पुगेको उहाँले उल्लेख गर्नुभयो। आसन्न मङ्सिर 10 र 21 गतेका लागि तय गरिएको संघ र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षामा विशेष जोड दिने भएको छ। स्थानीय तहको निर्वाचनमा अत्याधिक मत बदर भएपछि आयोगले मतदाता शिक्षा कार्यक्रम अघि बढी बनाउनु पर्नेमा जोड दिन लागेको हो। त्यसका लागि आजबाट प्रशिक्षण सुरु हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आवश्यक प्रशिक्षणपछि अर्को साताबाट कर्मचारी कार्यक्षेत्र खटिने उहाँले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।